रुवाउनेको पनि रुने दिन आउँछ। हेक्का रहोस् महोदय, हेक्का रहोस्। हर चिजको हिसाब हुन्छ। यो कर्मभूमि हो, ढिलो चाँडो मात्रै हो। धैर्यता राख्न सक्नुपर्छ। रुवाउनेले पनि धरधर रुने रहेछन्, रुन्छन्। हुन त कर्म हो, कर्म ब्याक, कर्म फर्केर आउँछ भन्ने कुरा तिमीलाई थाहा नहोला महोदय। जसले लास जलाएर आउँछ नि, उसलाई पनि हेक्का हुन्न क्या, मनमा हुन्न, भोलि म पनि यहीँ आएर जल्नुपर्छ भन्ने। सबै मर्छन्, सबैलाई जलाउनुपर्छ भन्ने हुन्छ, तर उसलाई मनमा हुँदैन। जसले जलाउँछन् उसलाई मनमा हुन्न म पनि जल्नुपर्छ भनेर। जल्नु त पर्छ, मर्नु त पर्छ। सत्यतालाई लिने गर। एउटा एउटा हिसाब हुन्छ। आँखाबाट जति आँसु झारिएको छ नि, त्यसको डबल त्यो व्यक्ति रुन पर्छ। भगवान, धैर्य गर्ने शक्ति चाहिँ देऊ है। जस जसले बर्बाद पार्नलाई लागि परेका थिए तिनीहरूको आँसु हेर्न बाँकी छ। तबसम्म मलाई जिउँदो राख है भगवान। जसले परिस्थिति खराब हुँदा झन धेरै सताएका थिए, आँखाबाट आँसु झार्न नखोज्दा पनि जबरजस्ती झार्न बाध्य बनाएका थिए, क्षतविक्षत भएको त्यो मनलाई पागल झैँ बनाएका थिए। रुवाउनेको पनि रुने दिन आउँछ। धैर्य गर्न मात्रै गाह्रो हो महोदय।
मैले यो आइमाईहरूको बारेमा चाहिँ यो कुरा किन उठाएर यसरी बोलेको भन्दाखेरि यो कुराहरूबाट केही समय अगाडि म पनि पीडित थियो क्या। एउटा मान्छेलाई जबरजस्ती आरोप लगाएर फसाएर उसकै पैसा खाएर उसैलाई नै कङ्गाल बनाएर अनि उसैमाथि आरोप लाउनु भनेको यो कहाँसम्मको चाहिँ अन्याय हो भन्नु त? केटा मान्छेले जिउनु पर्दैन? केटा मान्छेलाई चाहिँ जहिले पनि के अरे अन्याय चाहिँ किन हुने त नि? केटी मान्छेको मात्र कुरा सुनिन्छ यहाँ त। पीडित त केटा मान्छे हुन्छ नि। केटा मान्छेकै पैसा सकेछ, समय सकेछ, हरेक कुरा सकेछ, अनि बेइज्जती पनि उसले खेप्न परेको छ, अनि गाली पनि समाजले उसलाई नै दिन्छ। किन भन्दा केटा मान्छेलाई कहिले पनि बुझ्ने प्रयास गरेन क्या। मैले त्यही भएर यो आवाज उठाएको हो कि केटी मान्छेलाई अबको चुनाव, अबको चाहिँ यो के अरे संविधानमा चाहिँ कानुन संशोधन गर्ने बेलामा चाहिँ केटा मान्छेसँग चाहिँ कुनै पनि हातमा यदि कुनै पनि केटी मान्छे चाहिँ 5-6 वर्षभन्दा कम समय अथवा 10 वर्षभन्दा कम समयमा चाहिँ यदि कोही छुटेर जान्छ भने एक सुका पैसा दिनुहुन्न क्या उसलाई क्या। बरु सँगै बसेर खाएको हरेक पैसादेखि सबै कुरा हिसाब गरेर त्यो पैसा बरु तिराउने चाहिँ जिम्मा सरकारले चाहिँ लिनुपर्छ क्या। किन भन्दा यो अति भयो, अत्याचार भयो क्या पुरुषहरूलाई के। बाँच्नु पर्दैन हामीले?
भाइ के गर्नु, त्यो जुनसुकै पुरुष तिम्रो शत्रुको जिन्दगीमा छिरेको छ नि, त्यो 2-4 वर्ष हो के भाइ। तिमीले राम्रोसँगले देख्छौ, राम्रोसँगले देख्छौ, किनभने तिमी धेरै रोएको छौ। तिमीले हर्टली माया गरेको व्यक्ति हो होला। अहिले ठाउँमा तिमीले पुर्याइदिएको हो नि त, त्यो आफै गएको होइन, त्यसको फ्यामिलीले पुर्याएको होइन नि। त्यसको फ्यामिलीले पुर्याउन सक्ने भएदेखि उसको आफ्नै दिदीले तेरो साउदी जाने औकात छैन भनेर बोल्थ्यो र भाइ। कस्तो तिमी के साउदी जान नसक्ने मान्छे युएस पठाएको छौ तिमीले। तिम्रो पसिना नभए पनि तिम्रो बाउआमाको पसिना रगत रगतमा त्यहाँ त्यसको शरीरमा नभए पनि त्यो पसिना थोप्पा थोप्पाले रगत रगतले त्यसलाई पोल्ने छ के भाइ। तिमी नडराउ न यार, तिम्रो उमेर सानै हुँदैखेरि बरु सचेत भयौ क्या। हामी जस्तो यस्तो भइसकेपछि भएको भए कति गाह्रो हुन्थ्यो, छोराछोरी भइसकेपछि भएको भए कति पीडा हुन्थ्यो। तर तिमी नडराउ भाइ, एकदम सक्षम छौ, आफ्नो ठाउँमा छौ, भोलि त्यसको ठाउँमा तिमी पनि पुग्न सक्छौ। तर मुटु कहिल्यै नकमाऊ, कहिल्यै नकमाऊ। रुनु जति रोयौ अब नरौ, नरौ भाइ, रुने काम कहिल्यै कदापि नगर। हेर, जिन्दगीमा कसैले धोका दिएको हो नि त यो मुटु दह्रो बनाउनलाई। अब ढुङ्गा हुन्छ क्या, ढुङ्गा, मुटु ढुङ्गा बनाउन सिक भाइ। हो, थाहा छ, रन्डी होस् रन्डा होस्, अर्कोसँग लागेपछि तिम्रो स्वर सुन्न पनि उसले चाहेन क्या, बुझ्यौ? यहाँ रन्डाहरू पनि त्यस्तै छन्, अरू रन्डीहरूसँग लागेपछि त्यो घरको मान्छेको त छोराछोरीसँग पनि बोल्न नचाहने, बुढीको त नाम निशानै बोल्न नचाहने, अनि फोन नम्बर ब्लक लिस्टमा हालिदिने, वाट्सएप ब्लक लिस्टमा ब्ल्याक लिस्टमा हाल्ने, मेसेन्जर ब्ल्याक लिस्टमा हाल्ने, सब ब्ल्याक लिस्टमा। अब कतै न कतैबाट केही गर्छन् कि भनेर कसैले कान फुक्देपछि अनि त्यहाँबाट वाट्सएप खुल्ने, मेसेन्जर खुल्ने, तर फोन नम्बर ब्ल्याक लिस्टमै हुने पनि यहाँ मान्छे व्यक्तिहरू छन् के भाइ। त्यही भएर तिमी नआत्त, त्यस्तो ब्ल्याक लिस्टमा भयो भने त झन् तिमीलाई एकदम सजिलो हुन्छ। किनभने नारी हो, हाम्रो नेपालमा नारीलाई धेरै उछुट छ भन्छ, तर यहाँ रुनी धेरै रुनु भएको छ, बाहिर देखाउन चाहनु भएको छैन कतिले। मसँग धेरैजना कन्ट्याक्टमा हुनुहुन्छ साथीभाइहरू होइन, उहाँहरूले बाहिर भनौँ त भनौँ, आउनु यसो गरौँ भन्दाखेरि उहाँहरू भन्न चाहनु हुँदैन। तर तिमीले भन्यौ, मैले भने होला होइन, तर जिन्दगीमा हामी पापी छैनौँ, हामीलाई कसैको जिन्दगीमा दखल दिनु छैन, तर जसले दिन्छ त्यसलाई नालीको किरा बनाएर त्यो किरो भएर कुल्चेको हेर्नुपर्छ भाइ। तिमीले पनि त्यो हेर्नु छ, मैले पनि हेर्नु छ। त्यही भएर तिमी कहिल्यै नआत्त, कहिल्यै नडराऊ, एकदम सक्षम बनाइदेऊ। सानो उमेरमै तिमीले एकदम आफूले आफूलाई लिडरसिप गर्न सक्ने बन्ने भयो। त्यही भएर नआत्त भाइ, प्लिज। मैले भनेको तिम्रो म भिडियो हेरेर म पागल भइसकेँ क्या भाइ। नभन न त्यस्तो पीडा, यति पीडा पीडा हुनेलाई नै झन् पीडा भयो के भाइ।
जिन्दगीमा सबै कुरा होस्, तर योगेशको जस्तो बुढी कसैको पनि नपरोस्। म त हिजो त्यो भाइको भिडियो हेरेर धर धर रोएँ भाइ। मान्छेलाई कतिसम्म पनि अन्याय गरेको होला, मर्न पर्ला पनि नभन्ने त्यो रश्मि पनेरु। हुन त म पनि एउटी महिला हो, तर महिलाकै गीत गाउँछेस् भनौला, तर न्याय अन्यायमा बोल्न पर्छ, गलत र सही छुट्याएर बोल्न पर्छ। तर त्यस्तो त कसैको पनि नपरोस्। त्यतिसम्म निर्दय र त्यतिसम्म हरि नभएको मनमा त्यस्तो मान्छे त मैले त अहिलेसम्म देखेकै छैन भाइ। कठैबाट त्यो बालखा रुँदा त म पनि धर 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 रोएँ, त्यसलाई अलिअलि पिर्न परिकन रोएन नि त त्यो भाइबाट। त्यही भएर सबै होस् जिन्दगीमा, त्यति कुजा स्वास्नी कसैको पनि नपरुन्। छन् कसै कसैका झातीबिती जङ्गली कीको मुख नदेखेका बनकर।
रश्मि पनेरु र उहाँको हस्बेन्डको कन्ट्रोभर्सी चलेको त धेरै नै भइसकिसक्यो। अनि धेरैले अब कसैले केटापट्टि टिका टिप्पणी, कसैले केटीपट्टि टिका टिप्पणी गर्ने गर्दै थिए। तर मलाई त्यतिखेर पनि के लागेको थियो भने अलिकति हावा नचली पात त हल्लिँदैन, अनि कति सधैँभरि छोरा मान्छे गल्ती हुन्छ भन्ने छैन। अनि कतिपय आइमाईहरू है, फेरि मलाई भनेको भनेर नउफ्रिँदा हुन्छ, कतिपय आइमाईहरू चाहिँ धेरै भिक्टिम कार्ड प्ले गर्छन् है केटा मान्छेलाई फसाउनुको लागि। अनि अहिले उहाँको योगेशको हालत हेर्नुहोस् त, त्यस्तो पनि गर्ने हो मान्छेलाई, त्यतिसम्म गर्न ठिक छ। एउटा मान्छे कुनै पोइन्टमा आएर नि 100 त्यो कुनै मान्छे मन नपर्न सक्छ के, भाइब्स म्याच नहुन सक्छ, कुराकानी नमिल्न सक्छ, तिमी मुभ अन हुन पायौ, तिमीले डिभोर्स गर्न पायौ, तर त्यस्तो तरिकाले ऊ पनि त अम्बानीको छोरा होइन यार। हाम्रो नेपालमा हुन त सबैले अहिले कसैले पनि भन्दैन नै मसँग पैसा छैन भनेर। ब्याङ्कमा मिलियन्स मिलियन्स लोन हुन्छ, तर पनि भन्छन् कि म जस्तो ब्रान्डेड, म जस्तो राम्रो मान्छे कोही छैन भनेर। तर म्याक्सिमम् सबै नेपालीहरूको जति पनि बिजनेस खडा गर्ने, दुनियाँदारी गर्नेहरू जो पनि छन् नि लोनमा डुबिराखेको छन्। अनि हामी नेपाली भनेको खासमा मिडल क्लास नै हो क्या। यो कुरा चाहिँ म छाती ठोकेर नै भन्छु। हामी ग्रो गर्छौँ, आफ्नो आफ्नो लाइफ स्टाइल ग्रो गर्छौँ जब हामी स्ट्रगल गर्छौँ कि। तर तिमीलाई त त्यो गर्नलाई कति उसले उसको आफ्नो बुढीलाई त्यो ठाउँमा पुर्याउनु, आफूभन्दा पहिले आफ्नो बुढीलाई त्यो ठाउँमा पुर्याउनु भनेको उसको एउटा सपना पुरा गर्नु थियो कि। तिमीले देखेको सपनासँगै ऊ पनि सहमति भइदियो नि त। तर तिमीले यस्तो खालको छोरी मान्छे भए भनेर यस्तो खालको खेल त खेल्न पाउँदैनौ नि त। अनि यो जुन पनि रश्मि पनेरुलाई सपोर्ट गर्ने मान्छेहरू छ, सुन्नुहोस् है, भगवान्माथि त विश्वास लाग्छ होला, अरू कोही माथि विश्वास लागोस् नलागोस् होइन, ठिक छ। यदि उसले कुनै पनि के अरे अर्को उसको रिलेसनसिप छ, पायो, डिभोर्स दियो, पायो, के को अंश, के को अंश, कस्तो अंश, किन चाहियो, के कारणले चाहियो? यदि अंश चाहिने थियो भनेदेखि नि यो कानुन पनि हाम्रो अबको संविधानमा हुन पर्यो कि बिना रिजनमा केही कारणले पनि छोरी मान्छेले चाहिँ नपाउने खालको अंश होस् कि। यो तरिकाले त छोरा मान्छे सकिएन। भोलि हाम्रो दाइ होला नि, भोलि हाम्रो फ्यामिलीमा होला। अहिले त हामी एउटा के अरे ए फलानाको रश्मि र योगेशको यस्तो भइरहेको छ भनेर कोही हाँसेर कोही रोएर अहिले हामी सोसियल मिडियामा जति पनि भिडियो हेरेको छौँ नि, भगवान नगरे भोलि हाम्रो घरमा हुनसक्छ यो कुरा। त्यही भएर नि म चाहिँ कुनै पनि गलत कुराको एकदम विरोध हो के, विरोध हो, विरोध हो। के को लागि? तिमीले अंश होइन, जति पनि लागेको ऋण छ रश्मि पनेरुले तिर्नु पर्छ। तिमी आफ्नो जिन्दगी सुधार्छौ भने के योगेशको चाहिँ जिन्दगी तिमी नर्कमा डुबाउन चाहन्छौ? तिमीले पायौ, तिमीले डिभोर्स दिन पायौ, तर त्योभन्दा पहिले तिमीले भरपुर गर्न पर्छ नि त। उसको बिचरा उसको फ्यामिलीलाई मारेर तिमीलाई अंश दिने त कुरा आएन नि त। तिमीलाई त्यहाँ पठाउँदा जति खर्च भएको छ, जस्तो तरिकाले छ, तिमी त्यो सबै भरपुर गर्छौ अनि डिभोर्स पेपर साइन गर्छौ अनि टाटा बाई बाई, जहाँ जाने जोसँग जाने त्यसरी जाने हो कि। एउटा मान्छेलाई म महिला हो भनेर हुँदैन, यस्तो तरिकाले टर्चर दिन पनि पाइँदैन। भोलि ऊ त कति मान्छे हिम्मत हुनपर्छ के। हुन त उहाँले धेरै सोसियल मिडियाबाट सपोर्ट पाउनु भएको थियो नि त। मैले हिजोको दिनमा खासै योगेशलाई चिनेको पनि थिइनँ, खासै के चिनेकै थिइनँ, मैले देखेकै थिइनँ। तर अहिले उहाँको सपोर्टिभ धेरै हुनुहुन्छ नि त। त्यही कारणले पनि उहाँले एउटा जिउने आशा देख्नुभयो होला कि किन मलाई चाहने मान्छे धेरै छन्, मलाई सपोर्ट गर्ने रहेछन्, मेरो कुरा सुन्ने रहेछन्, यो समाजमा मैले कुरा राख्नुपर्छ भन्ने एउटा जुन हिम्मत छ नि, हर कुनै मान्छेमा आउँदैन यार। छोरा मान्छे भन्दैमा चाहिँ उनीहरू पनि के महावीर हुँदैनन्, उनीहरूमा पनि हुन्छ त्यो कोर्नर जुन एकदमै धेरै सेन्सिटिभ हुन्छ। सो प्लिज डिभोर्स चाहिएको डिभोर्स दिनु, that's it, अरू केही पनि होइन। र उल्टो भरपाई गर्नुपर्छ कि। म एउटा छोरी मान्छे, म यो कुरा भन्छु कि भोलि मैले गल्ती नगरी मेरो बुढाले कुनै त्यस्तो गर्यो भनेदेखि मसँग छोराछोरी छ भने डेफिनेटली 100% मैले उसलाई मेरो हक माग्दिनँ, मेरो छोराछोरीको लागि हक माग्छु। मलाई मेरो हक चाहिँदैन, तर कतिपय मान्छेलाई चाहिने हुन्छ, त्यसलाई दिनुपर्छ। तर तिमी डिजर्भ छैनौ, तिमीलाई अंशको रूपमा तिमीले चाहिँ योगेशको भरपाई गर्नुपर्छ। तिमीलाई अंश पाउने कुरै छैन। तिमी आफ्नो बाटो चुज गरेको थियौ, हुन्छ त, सानोतिनो झै झगडा मिसअन्डरस्टुड हुन्छ त बुढाबुढीमा। कुन चाहिँ बुढाबुढी पर्फेक्ट छ यार? सोसियल मिडियामा यस्तरी फोटो सेल्फी खिच्यो भन्दैमा सबैको लाइफमा त्यति नै राम्रो छ भनेर नसोच्दा पनि हुन्छ। सबैको लाइफमा प्रब्लम हुन्छ, कतिले फेस गर्न सक्छन्, कतिले फेस गर्न सक्छन्। म फेस गर कहिले पनि भन्दिनँ, चाहे छोरा मान्छेले चाहे छोरी मान्छेले फेस नगर्नु। यदि कुरा मिल्दै छैन भने, तपाईँको घरमा दिनदिनै झगडा हुँदैछ भने फेस गर्न जरुरत छैन। त्यसलाई डिभोर्स दिने, मुभ अन हुने, each other respectfully move on हुने, that's it. केटाले पनि अर्को केटी पाउँछ, केटीले पनि अर्को केटा पाउँछ, त्यो ओके। बट यो टर्चर दिने काम मलाई मन परेन। सो प्लिज है, जति पनि रश्मिको सपोर्टिभ हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ। भगवान् साँची छ, आँसु लाग्छ है। छोराछोरी छ भनेदेखि आउने दिनहरू सोचेर डराउनु होला, छैन भनेदेखि छोराछोरी हुन्छन्, भोलिको दिन सोचेर डराउनु होला।
गाइस, तपाईँहरूले चाहिँ अहिले भाइरल भएको योगेन्द्र भाटको इन्टरभ्यू हेर्नुभयो त? मैले चाहिँ हेरेँ होइन। यो रश्मि पनेरुलाई दोष दिनु अलिक राम्रो होइन जस्तो लाग्यो। योगेन्द्रले केही गरेको थियो होला र त रश्मिले यस्तो गरिन् भन्ने मान्छेहरू भन्छन् नि। सधैँ केटा मात्र गलत पनि हुँदैन, केटीहरू पनि। म केटी भएर के भन्छु भने आजभोलिको केटीहरू, म केटी भएर केटीलाई नै भन्छु कि आजभोलिको 100%मा 80% 90% केटीहरू पैसामा बिक्ने गर्छन्। जता मल्कु उतै ढल्कु भन्छ नि, त्यस्तै हुन्छ। अब योगेन्द्र भट्ट बिचरा, सत्यकै जित हुन्छ। यदि तपाईँले भनेको कुराहरू सत्य हो भने तपाईँकै जित हुन्छ। दुःख लिनु पर्दैन। त्यो जे पाइ त्यही सोचेर दिमाग खेलाउने यो त्यो गरेर टेन्सन लिने काम गर्नु पर्दैन। अब उनीहरूमा कसको कसको सत्य हुन्छ त्यो त उनीहरूलाई नै थाहा छ, भगवान् जानेन् होइन। हामीले त बोलेर नि काम छैन। तर म चाहिँ भन्छु कि केटा मान्छेको मात्र गल्ती सधैँभरि हुँदैन, केटी मान्छेको पनि हुन्छ। त्यसैले योगेन्द्रको मात्र गल्ती छ भन्दै अहिले भनिरहेका छन् नि मान्छेहरूले। त्यसै दुईतिरकै कुरा सुनेर बुझेर बोल्न पर्छ हामीले होइन साथीहरू। मलाई चाहिँ त्यो इन्टरभ्यूमा यस्तो त्यो रोएको देख्दा त यस्तो नराम्रो लागेको हो नि साथीहरू। कतिसम्म गिरेका हुन सक्छन् है मान्छे।
मेरा बाउआमालाई सुखी र खुसी राखिस् भने मात्रै तँलाई माया गर्छु, तँलाई श्रीमती स्वीकार्छु भन्ने पुरुष। अनि कतिपय पुरुष त आजभोलि झन् बुबा आमा मेरो लागि सर्वसर्व, श्रीमती त जति पनि पाइन्छ, एक से एक भेटाइन्छ, एउटा नभए अर्को, अर्को नभए अर्को, जुत्ता भए खुट्टा भए जुत्ता जति भेटिन्छ भन्ने पुरुष लाज पचेकाहरू, लाज शरम लाग्दैन? कातरहरू, तिमीहरू त बिहे नै नगर हौ। एउटा आफ्नो जन्म दिने बुवा आमालाई कर्तव्य अनुसारले राख्न नसक्ने, अर्काकी छोरी ल्याएपछि इज्जत साथ राख्न नसक्ने, माया सम्मान इज्जत दिन नसक्ने, एउटी बुहारीले तिमीहरूको घरको 10-12 जनालाई खुसी सुखी राख्नुपर्ने, अनि एउटी बुहारीलाई श्रीमतीलाई खुसी राख्न नसक्ने तिमीहरू जस्तो कातरलाई त छोडेकै ठिक हौ। थुक्क जिन्दगी। बिहे नगर, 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 बिहे नगर, ठाडै बस। बेकारमा अर्काकी छोरी ल्याएर त्यसलाई तिम्रा घरमा नोकर्नी र रैदालो मचाउने दुःख दिने काम नगर। तिमी पुरुष ठाडै बस, बिहे नगरिकन बस। तिम्रै आमा बुवा स्याहारेर बस्नु नि त। तिमीलाई नै चुम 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 उखरपात भएको थियो त बिहे गर्न नपाएर। अर्काकी छोरी 10तिर 100वटा खोज्दै भौतारिँदै हिँडेका थियौ त। छोरी त केटी त भौतारिँदै खोज्दै आएकी थिइन होला। लाज शरम लाग्दैन? आमा बुवा मेरो लागि सर्वसर्व, बुढी मुला कति पाइन्छ। थुक्क जिन्दगी, जस्तो आमा बाउ त्यस्तै सन्तान। गतिलो आमा बाउले दिएको भए त संस्कार पहिला बुहारीलाई चेप्थ्यौ होला, बुहारीलाई राख्नुपर्छ राम्रोसँग भन्थ्यौ होला। अब संस्कार त्यही पायौ, तिमी त्यही भन्छौ। जस्तो बिउ त्यस्तै बिरुवा, होइन र? कदमको बिउ छरो भने सिमलको रुख उम्रिन्छ भन्ने त हुँदैन, कदमै उम्रिन्छ। त्यही हो, पेटदेखि नै सिकेको त्यही हो, त्यही संस्कार हो र अर्काकी छोरीलाई त्यही दिने गर्छौ। तर याद राख, अरूको छोरीलाई धरधरी रुवाउने, जिन्दगी बर्बाद पार्ने काम नगर। तिमी पनि धरधरी र जिन्दगी बर्बादै हुन्छ फेरि, याद।
15-20 लाख रुपियाँ पैसा बुझाएर जापान आउनु रे। जापानमा दलेले यता न उताको बनाएर, घरको न घाटको बनाएर है, न खानको टुङ्गो छ न बस्नको टुङ्गो छ, एकदमै बिजोग बनाउनु रे। बिजोग भइसकेपछि दलेलाई म यत्तिकै छोड्दिनँ, दलेलाई चाहिँ कारबाही गर्छु, दलेको विरुद्धमा बोल्छु, म फसे पनि अरू नेपाली फस्नुहुन्न, अरू दाजुभाइहरू फस्नुहुन्न भन्दै सोसल मिडियामा दलेको फोटो राख्दै बाघ जस्तो गज्रिएर अब चाहिँ कोही बोल्ने आएछ भन्दै आउनु रे होइन। अनि आइसकेपछि अनि केही समयपछि फेरि रुँदै कराउँदै भौतारिँदै अर्को समस्या लिएर आउनु रे। अनि आइसकेपछि भिडियो भाइरल भइसकेपछि, मान्छे नै भाइरल भइसकेपछि चाहिँ सबैजनाले ढाडस दिनु रे, सल्लाह दिनु रे, सुझाव दिनु रे होइन, आर्थिक रूपमा पनि सहयोग गर्नु रे। त्यति भइसकेपछि धेरैजनाले भिडियो बनाएर सहयोग गर्दै गर्दा त्यो सहयोग गर्ने मान्छेहरूले, त्यो भिडियो बनाउने मान्छेहरूलाई राम्रो मान्ने मान्छेले विदेशबाट जो चाहिँ होइन डिप्रेसनको शिकार छ, जो चाहिँ धेरै समय पहिलादेखि नै डिप्रेसनको औषधि खाइरहेको छ, त्यो मान्छेले चाहिँ होइन, ओहो यो मान्छेले, यो दाइले त गरेको काम राम्रो हो, यो दाइले त एकदम सत्य बोल्छ, सहयोग पनि चाहिने मान्छेलाई मात्रै बुझेर गर्छ, यो ठाउँमा चाहिँ म आफू पीडामा भए पनि मैले सहयोग गर्नुपर्छ, दाइले लगाएको गुण छ म माथि भनेर चाहिँ ती मान्छेहरूले पनि त्यो मान्छेलाई सहयोग गर्नु रे। अनि सहयोग गरेको केही समयपछि दले त धेरै राम्रो रहेछ, दले त एकदम ठिक रहेछ, यो दाइ जतिको राम्रो मान्छे कोही पनि छैन, ओहो मैले बुझ्न नसकेको रहेछ, मेरो गल्ती रहेछ होइन, मेरो पैसा खाइदिएको होइन रहेछ है, मैले चाहिँ बुझ्न नसकेको, जापानी यस्तै रहेछ भनेर दलेको तारिफ गर्दै ताली पड्काउँदै आत्मसम्मान गुमाउँदै है, आत्मसम्मान गुमाउँदै ती सहयोग गरेको मान्छेहरूलाई होइन अपमान गरेर ती सहयोगहरूको कुनै पनि मूल्य नराखिकन दलेको तारिफ गर्दै है नेपाल फर्किनु रे। नेपाल फर्किसकेपछि साँच्चीकै जिन्दगीले ठक्कर खाएर केही सिकेछ होला भन्दा पनि अब चाहिँ दलेसँग हात मिलाउनुहुन्न, भ्रष्टाचारीसँग हात मिलाउनुहुन्न, आफू जस्तो परिस्थितिमा भए पनि सत्य बोल्नुपर्छ, सत्यको लागि बोल्नुपर्छ भनेर ज्ञान पेल्नु रे होइन। अनि त्यसपछि सोसल मिडियामा आएर फेरि 24 घन्टा म त गरिब हो होइन, म त गरिब हो, गरिबले चाहिँ 5 स्टार होटेलमा पानी खान पाउनुपर्छ, धनीको हो 5 स्टार होटेल होइन, अरू राम्रो भएको देख्यो भने, अरू धनी छ, अरू राम्रो छ भने चाहिँ ओहो त्यसले त्यही लुटेर लिएर आएको हो, गरिबकै लुटेको हो भनेर भन्नु रे।